हे अछाम राम्रो कमल बजार, दैलेख राम्रो रोला, बैसैमा पिरती लगाऊ, आइजा मेरी कोल कर्णालीका बाजा, कर्णालीका बाजा, सरर बसमा चढाइ भगाइ लैजा आज, कर्णालीका बाजा, सरर बसमा चढाइ भगाइ लैजा आज, ए कर्णालीका बाजा, सरर बसमा चढाइ भगाइ लैजा आज। हजुर। तिमी यता म उता रुने, सोचे जस्तो भेट कहिले नहुने, बल्लै भो भेट, बल्लै भो भेट हो, हाँसेर बोलिदेऊ खोली मन पेट। म उता रुनी सोचे जस्तो भेट कहिले नहुने, बल्लै भो भेट, बल्लै भो भेट हो, हाँसेर बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट हो, हाँसेर बोलिदेऊ खोली मन पेट। हजुर।
निकै नै आमालाई धेरै मिस गर्दै हुनुहुन्छ, भावुक बन्नुभयो।
एकदमै एकदमै मिस गरिरहेको छु आमालाई त, एभ्री टाइम मिस गरिरहेको हुन्छु। आमा हो काम गर्छु म भन्दा नि मान्थिनौ, कहिले मलाई एक थप्पड हान्थिनौ, बुढी हुँदै गयौ। हिजो राति देख्या थिए सपनीमा कि बिरामी भयो भन्दा नि मान्थिनौ, कहिले मलाई एक थप्पड हान्थिनौ, बुढी हुँदै गयौ। हिजो राति देख्या थिए सपनीमा कि बिरामी भयो, हिजो राति देख्या थिए सपनीमा कि बिरामी भयो। आमा किन हुर्कायौ मलाई, हुर्कायौ मलाई, मसान घाटमा लगेर नजलाई, सम्झे सम्झे कति रुनी हो। आफ्नो भन्नु कोही छैनन् संसारमै, बरु मर्न पाए हुने हो। मलाई यस्तो गाह्रो हुन्छ होइन, सो कसो उहाँले के गरिदिनु पर्छ भने सबै चरित्र चित्रण त्यही गरिदिनुपर्छ होइन।
मैले बुझेँ त्यो गीतबाट जुन तपाईँको जन्मेदेखि लिएर आजसम्मको सम्पूर्ण भाव कुराहरू सबै कहानी यसै गीतले बताउनेछ।
कतिपय
तपाईँ नरुनुहोस्, भावुक नहुनुहोस् यसरी, किन भन्दाखेरि तपाईँले जिन्दगीमा अझ धेरै सङ्घर्ष गर्नुपर्नेछ। जिन्दगी नै एउटा सङ्घर्ष हो। जीवनमा कहिले उतार चढावहरू त आउँछन्, त्यसलाई हामीले हार खाएर डराएर पछाडि जानु हुँदैन। नआत्तिनुहोस्, ठिक छ। जिन्दगी अब अगाडि बढाउने जिम्मा तपाईँको हो है। जिन्दगी कसरी बढाउनुपर्छ तपाईँले सोच्नुपर्ने कुरा हो। नआत्तिनुहोस्, केही नगर्नुहोस् होइन, यसरी भावुक नहुनुहोस्, ठिक छ।
उपचारको खाँचो छ कि त छिट्टै मर्ने भइदिएको भए उपचार पनि के नै चाहिन्थ्यो र होइन।
त्यसो नभन्नुहोस्,
सो पीडा उनलाई एकदमै, अनि त्यही भएर पनि म रुँदै रुँदै हजुरको अगाडि आएकी छु।
त्यसो नभन्नुहोस्, नआत्तिनुहोस्, केही हुन्छ।
सो सपोर्टको खाँचो छ, मलाई सहयोग गर्नुहुनेछ, सपोर्ट गर्नुहुनेछ।
म यही भन्छु।
सम्पूर्ण दर्शकले उहाँलाई सहयोग गरिदिनु होला, किनकि तपाईँको थोरै थोरै सहयोगले उहाँले नयाँ जीवन पाउन सक्नुहुन्छ। त्यसैले तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ, स्वदेशबाट विदेशबाट जहाँबाट हेर्दै हुनुहुन्छ, उहाँलाई सहयोगको खाँचो छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रो मन सानो छैन, सबैको मन ठुलो छ। बरु हामीसँग आर्थिकको अभाव होला, मनको अभाव छैन। जति पनि सहयोगी मनहरू हुनुहुन्छ, सम्पूर्ण तपाईँको थोरै थोरैले उहाँलाई नयाँ जीवन पनि दिन सक्छौँ हामी। त्यसैले सम्पूर्णले उहाँलाई म एकदम आग्रह गर्न चाहेँ, सहयोगको खाँचो छ।
यो जात र भात भेद र भाव कसले गरायो? दुनियाँ सबै लडाई छोड्यो जसले गरायो। यो जात र भात भेद र भाव कसले गरायो? दुनियाँ सबै लडाई छोड्यो जसले गरायो। मनको घाउ निको पार्ने मलम कहाँ छ? आफ्नो भाग्य आफै लेख्ने कलम कहाँ छ? आफ्नो भाग्य आफै लेख्ने कलम कहाँ छ? जिउँदै मरेर जिउने रहर कहाँ छ? जिउँदै मरेर जिउने रहर कहाँ छ? आँसु बेचेर खुसी किन्ने सहर कहाँ छ? यो धन र पैसा, धन र पैसा कसले गरायो? दुनियाँ सबै रुवाई छोड्यो जसले गरायो। मनको घाउ निको पार्ने मलम कहाँ छ? आफ्नो भाग्य आफै लेख्ने कलम कहाँ छ? आफ्नो भाग्य आफै लेख्ने कलम कहाँ छ?
उहाँलाई सहयोगको खाँचो छ। सम्पूर्ण स्वदेशमा बस्नुभएका तथा विदेशमा बस्नुभएका नेपालीहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँलाई आफ्नो थोरै थोरै जति पनि हुन्छ रकम उहाँलाई सहयोग गरेर साथ दिइदिनु होला, किनकि तपाईँको थोरै रकमले, थोरै सहयोगले उहाँको नयाँ जीवन पाउन सक्नुहुन्छ उहाँले। हो, हामी सम्पूर्ण नेपाली उहाँको लागि सहयोगको रूपमा जुटिराखेका छौँ। सम्पूर्णले तलको एड्रेसमा उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।